बा, तिमी कस्तो थियौ, अहिले त कपाल पनि फुलेछन्, बुढो भएछ बा तिमी त।
छोरा, 10-10 वर्षसम्म कहाँ गएको थिइस् तँ? तँलाई मेरो माया लागेन? कहाँ गएको थिइस् 10-10 वर्ष?
नसोध मलाई म कहाँ गएको थिएँ र कस्तो अवस्थामा थिएँ भनेर। म तिमीलाई सम्झेर आफ्नो घर फर्केर आएको छु बा। अब हाम्रो परिवारमा खुसियाली छाउनेछ। बा, कान्छा भाइ कहाँ गयो नि? देखिनँ त मैले।
तेरो मायामा म कति तर्किएँ, मलाई थाहा छ। तेरो भाइ पनि पिरै पिरै रक्सी खानु भएको छ। भाइको जागिर पनि छोड्यो, अहिले त रक्सी बेगर बाँच्नै नसक्ने भएर। हेर न छोरा, हिजो तेरो भाइलाई बजारबाट सामान किनेर लिएर जाऊ भनेर पैसा दिएर पठाएको, अहिलेसम्म आएको छैन।
होइन नि बा, चिन्ता नगर, भाइलाई केही पनि भएको छैन। कतै यसो साथीभाइहरूसँग बसेको होला। आज रातिसम्म आइपुगेन भने बिहान म खोज्न जान्छु नि। बरु यत्रो समयपछि आएको, केही भित्र खानेकुरा छ कि जाम बा भित्र।
बा,
भाइ त
दाइ तिमी? दाइ भोगे। बा भोगे।
आशीर्वाद छ मेरो भाइलाई। अनि भाइ त यति रातिमा कहाँ गएको थिइस्? बल्ल आइस्। बाले कति सम्झेर तडपिरहेको थिए तँलाई।
दाइ तिमी यत्रो वर्षमा कहाँ गएको थियौ? कहिले आयो?
म अघि भर्खरै आएँ भाइ। अब यस्तै छ जिन्दगी, कहाँ हो कहाँ हो।
के हो, औषधि पो छ त?
बा तिम्रो पैसा मैले मागेको छैन नि। ल
कहाँ गएको थिइस् त?
भाइ, यो त साँच्चीको औषधि पो रहेछ त। के भएको छ तँलाई? त त अस्ति नै निस्किया जस्तै।
दाइ, बाले सामान लिन पठाउनु भएको थियो, बाटोमा बिरामी भएँ, म त हस्पिटल बसेर आएको।
हस्पिटल पो भन्छ त। के भयो, कसले लग्यो तँलाई हस्पिटल? पैसा पनि खर्च गरेको छैन त, मलाई पनि भनेनस् हो, खर्च पनि गरेको छैन पैसा। तँलाई के भयो त? अहिले त ठिक छ नि?
अहिले ठिक छ नि बा, औषध दिएको छ, नियमित खानु भनेको छ, म अहिले सबै ठिक छु दाइ। बा तिमी पिर नगर। बरु यत्रो लामो समय दाइ कहाँ गयो?
भाइ, मेरो कथा धेरै लामो छ।
अब यो कुरा भोलि गरौँला, तँलाई दुई भाइ नै जाउँ।
दाइ हिजो बेलुका कुरा गर्दै थियौ, राति पऱ्यो, खास तिमी यत्रो लामो समय कहाँ गएको थियौ क्या?
हेर भाइ, आमाले यो संसार छोडिसकेपछि म भौतारिँदै भौतारिँदै कता गएँ कता भाइ, कति दुःख पाएँ, कति भोक भोगै सुतेँ। अब के कुरा गर्ने भाइ, यस्तै भौतारिने डुल्ने क्रममा एकजना महिलासँग भेट भयो। त्यो महिलाको कुरा सुनेर कता कता घरप्रति एकदम माया लागेर आयो, बाको याद आयो, तेरो सम्झना आयो र फर्केँ भाइ म।
त्यो महिला को हो त दाइ?
ला, मैले त त्यसको त नामै ठेगानै सोध्न बिर्सेछु। थाहै पाउन्न म त को हो त्यो।
तिमी पनि खत्तम रहेछौ दाइ, नाम सोध्नु पर्दैन को महिला हो।
खै अब त्यो महिलासँग भेट होला कि नहोला। अनि तेरो भन्न, हिजो कसले उपचार गर्यो तँलाई, कसरी गरिस्, हस्पिटल कसरी गइस् हिजो?
खै दाइ, बाले सामान ल्या भनेर बजार पठाएका थिए, बाटोमा जाँदा जाँदै बिरामी भएँ।
के भयो तपाईँलाई? उठ्नुहोस् न, हेर्नुहोस् त ब्लड मात्रै। जाऊँ हस्पिटल जाऊँ, उठ्नु त, उठ्नु न।
के भयो उहाँलाई?
हेर्नुहोस् न, बाटोमा ब्लड बग्नु भएको थियो, त्यही भएर यहाँसम्म ल्याएको।
ए ल ल, सुताउनु सुताउनु सुताउनु। तपाईँको बिरामी कुरा खोइ, यो औषधि लिनु थियो।
यो बिहान बेलुका दिनमा दुईचोटि खुवाउनु होला खाली पेटमा हैन। अनि त्यसपछि एकदम बिरामीलाई केयर गर्नु पर्यो है। उहाँ अलिक कमजोरी पनि हुनुहुन्छ, खानपानमा एकदम ध्यान दिनु पर्यो है त है। हस् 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 हस्।
कस्तो छ उहाँलाई अहिले?
अहिले ठिक हुँदै भएको छ।
ठिक छ, केही पऱ्यो भने बेलुका बोलाउनु होला, हामी उतापट्टि वार्डमा छौँ है। कस्तो छ हजुरलाई अहिले? प्रेसर पनि एकदम राम्रो छ। अहिले हजुरलाई सबै ठिक छ नि होइन? मलाई हजुरको रिपोर्ट दिनुहोस् त, म आज डिस्चार्ज गरिदिन्छु।
एकदम पेसेन्टको कन्डिसन एकदम राम्रो राम्रो छ। मैले औषधि लेखिदिएको छु, यो नियमित टाइममा खुवाउनु होला। ल, अबलाई जानु होला है।
त्यो महिला को हो त भाइ?
ओहो दाइ, मैले त त्यसको नामै सोध्न बिर्सेँ नि।
हामी दुई भाइ पनि खतम रहेछौँ है। यो संसार पनि अनौठो छ है भाइ। हिजो त्यही नारीले घर संसार खताभङ्ग पारेको थियो, आज त्यही नारीले हाम्रो घर परिवारको मिलन गरायो है।
खै दाइ, केही बुझ्नै सकिँदैन।
के के कुरा हुँदैछ दुई भाइको छोराहरूको?
बस बा तिमी पनि
ल ठिक छ ल।
हेर न बा, एउटा नारीको कारण म पनि आज यो घर परिवारसम्म आएको छु, मिलन भएको छ हाम्रो। ऊ पनि हिजो बिरामी हुँदा औषधि उपचार त्यही नारीले गरेर आज राम्रो भएको छ। हामी दुई भाइले नै तिनीहरूको नाम बिर्सेछौँ त हामीले।
तिमीहरू त मुखियाको छोरो पो त, जब एउटा केटीको नाम सोध्न बिर्सिन्छौ। तिमीहरूको बेलामा म कस्तो जल्दा बल्दा कस्तो टाठाबाट थिएँ।
यति सानो मुस्कानमा पनि कति धेरै शक्ति छ है। हामी धेरै वर्षपछि यति दिल खोलेर हाँस्न पायौँ है बुवा।
अब तिमीहरूले बिहे गरेर यो घरलाई सुन्दर बनाउनुपर्छ, बुझ्यौ?
हो बा, दाईको बिहे गरिदिनुपर्छ है।
होइन नि बा, यसले गर्छ, यसले टाठो बाटो छ, यसलाई गरिदिने पहिला बिहे।
होइन नि बा, नियमले दाईले पहिला गर्नुपर्छ है बा।
चुप लाग तिमीहरू दुईजना, नियममा जेठोको पालो हुन्छ। म भोलि नै गएर पल्लो गाउँमा केटी हेर्न जान्छु,
बा मेरो गरे लगत्तै यसको पनि बिहा गर्नुपर्छ है छिट्टै।
सोचौँला म।
ठिक ठिक
ठिक।
दाइ,
किन भाइ?
साँच्ची त्यो महिलाले तिमीलाई अहिलेसम्म चिनेनौ?
त्यही कुराले त टेन्सन भएको छ मलाई। अब यही महिलाले सुन्दर घर बनाउँछन्, यही महिलाले भत्काउँछन्। अब यस्तो हाम्रो पारिवारिक भेटघाट गराइदिने त्यस्तो त्यो महिला साँच्चीकै कहाँ होला कि भेटै भएको छैन।
तिम्रो कामै छैन के दाइ, भेटेको बेला नाम नम्बर सम्बर मागेर ल्याउनु पर्दैन, सोध्नु पर्दैन।
हो त, होसै भएन भाइ, त्यतिखेर तनावमा थिएँ म।
चिन्ता नगर दाइ, एकचोटि भेट्या मैले फेरि भेटिन्छ।
खै तैँले भेटिस् त? अस्ति मेडिकलमा त्यस्तो बिरामी पर्दाखेरि सेवा समार गरेको महिलालाई भेटिस् त?
छैन नि दाइ, धेरै ठाउँ खोजेको भेटेकै छैन। ल दाइ, तिमी काम गर्दा गर, म एकछिन तलतिर गएर आउँछु ल।
हस् भाइ, छिटो आइज है। म पहिले पहिले यो जङ्गलमा आउँदा एकजनासँग भेट भएको थियो, जसले वर्षौँपछि मेरो विरक्तिएको मनलाई घरतिर फर्काएर पारिवारिक मेल गराउने वातावरण सिर्जना गरेकी थिइन् उनी एकजना महिला। कहाँ होलिन् तिनी? त्यसरी भेट हुँदाखेरि पनि, दुःख सुखका कुरा गर्दाखेरि पनि मैले उनको परिचय समेत पनि थाहा पाउन सकिनँ। आज फेरि यही ठाउँमा आएको छु, कतै भेट हुन्छ कि। हे किन याद आहुला उनैको, आहुला उनैको, आहो बादलभित्र हराउने जुनाइको डाली पलायो। आहो सुन माया यो वन पाखामा कसले बोलायो। आहो सुन माया यो वन पाखामा कसले बोलायो।
दाइ, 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 तिमी एक्लै किन बसेको? हाम्रो 10 वर्षपछि खुसी फर्किएको थियो, तिमी एक्लै यहाँ बस्नु। दाइ, तिमीलाई के भएको छ के? 10 वर्षपछि घर आएको खुसी फर्किएको छ, तिमीलाई के भएको छ क्या? एकान्तमा आएर बस्छौ, मलाई भन न, म तिम्रो भाइ होइन? तिमीलाई मैले घरमा कति खोजेँ, यताउता कहीँ देखिनँ, त्यही भएर यहाँ आएको, तिमीलाई यहाँ भेटेँ। भन न, तिमीलाई के भएको छ?
केही भएको छैन भाइ मलाई। म पहिला पहिला हिँडेको बाटो, यो सुन्दर पाखा पखेरी वन जङ्गल धेरै याद आयो, माया लाग्यो र एकान्तमा बस्न आएको भाइ। तँलाई याद छ भाइ, यही वन जङ्गलमा दाउरा घाँस गर्दै गर्दै हाम्रो आमाले हिर्काएको। हामी आमाको पछि पछि आउँथ्यौँ नि। ऊ त्यहाँ हेर त, आमाले झारेको, आमाले घाँस काटेको बुटा हेर त ऊ त्यहाँ।
सबै
आमाको याद आयो अनि आएको म।
यी कुरा छोडिदेऊ नि दाइ, यी कुरा सम्झ्यो भने तनाव हुन्छ क्या। बरु दुई भाइ घर जाउँ, बा एक्लै छन्। हेर दाइ, तिमी यसरी एक्लै टोलाएर हुँदैन। आमा छैनन्, बा घर बुढा बा एक्लै छन्, अनि बाको स्याहार गर्नुपर्छ।
हो भाइ,
यसरी तिमी एक्लै जङ्गलतिर आएर टोलायो भने। ए दाइ लडौला, बिस्तारै बिस्तारै।
केही हुन्न भाइ, यस्तोमा त कति हिट्यो कति कुद्यो। मेरो भाइ त ठुलो भइसकेछ, यति ज्ञानी भइसकेछ, यति मलाई सम्झाउने भइसकेछ।
के भयो तपाईँलाई? उठ्नुहोस् न, हेर्नुहोस् त ब्लड मात्रै। जाम हस्पिटल जाम, उठ्नु त, उठ्नु न।
भाइ त यहाँ किन बसेको छस्? अब भात खाने होइन, बा पानी ल्याउनु गएको छन्, आइज खाऊँ।
मलाई भात खानु मन छैन, मलाई बजार नगई नहुने काम छ, म बजार जान्छु।
होइन जाने पनि जाँदास् आफ्नो काममा, तर अहिले त खाना खाऊँ, खाना खाएर जाने जहाँ गए पनि।
दाइ दाइ हेलमेट ल्याऊ त, बजार जानु पर्यो।
होइन यसले कहाँ जान्छ भन्छ, अघि भर्खरै त्यहाँ बसेका मान्छे लुगा लत्ता लगाएर ठिकै परेर आएको थियो।
मेरो नगई नहुने काम छ क्या दाइ, बजार। हेलमेट ल्याउनु, बा आउँदाखेरि बाइक चलाउनु दिँदैनन्,
हो त जाने भयो नि खाना खाइन् जा भाइ, भोक लाग्ला अहिले।
खाना खानु मन छैन क्या दाइ। मलाई हेलमेट ल्याउनु, मेरो नगई नहुने काम छ, एक साथी भेट्नु छ क्या दाइ।
अब यसले पतपरी गरिरहेको छ फेरि। ल साँझ सबेरै आएछ भाइ।
ल दाइ म बजार गएँ, बाला कुरो मिलाऊ है।
ल हुन्छ हुन्छ।
अँ यही मान्छे त होइन, मैले खोजिरहेको थिएँ हिजो अस्तिदेखि, यही मान्छे त रहेछ नि। कता हिँड्नु भएको? एकैछिन टाइम छ त, चिया पसलमा बसौँ न।
चिया पसलमा भन्दा पनि मलाई यता कतै रमणीय स्थानतिर बस्न मन छ। जाउँ न त।
बस्नु न बाइकमा, जाउँ,
बाइकमा बसिहाल्ने हो र।
बस्नु बस्नु, जाउँ, ठिकै छ।
खासमा मैले तपाईँलाई धेरै ठाउँ खोजेको, यो ठाउँ त पक्कै भेट हुन्छ भनेर आएको। होइन, बस्नु बस्नु, म त्यतातिर आउँदिनँ, म यतै सर्छु भेट।
ए हो र, के काम थियो मसँग?
हेर्नु न, अस्ति त्यत्रो हस्पिटल मलाई सेवा गर्नुभयो, तपाईँको नामै सोध्न बिर्सेँ। के होला हजुरको नाम?
सेवा भन्ने त मानवता हो, मान्छेले दुःख पर्दा जसलाई सेवा गर्दा पनि हुन्छ। अनि हो नि, मैले पनि नामै सोध्न बिर्सेछु तपाईँको है। मेरो नाम
प्रतिज्ञा पछि
छोरी मान्छे पनि त्यहीँ खर हुन्छ त, जसले लान्छ उसकै खर हुन्छ।
अनि हजुरको घर?
घर पनि कहाँ हुन्छ छोरी मान्छेको, जसले लिन्छ उसकै घर आफ्नो हुन्छ पछि। अहिले चाहिँ घर छैन नि। अनि तपाईँको नाम?
मेरो नाम त परेश ढुङ्गाना हो नि। मेरो घर त पारी गाउँमा पर्छ।
अनि अस्ति धेरै बिरामी हुनुहुन्थ्यो नि, सन्चो हुनुभयो त आजभोलि? कस्तो छ अहिले तपाईँलाई?
अब अलिक ठिक भयो, औषधि खाँदैछु। अस्तिको मैले तपाईँलाई धन्यवाद दिनै भुलेको, अस्तिको धन्यवाद आज ल।
तपाईँले पिउनुहुन्छ?
कहिले काहीँ अलिअलि पिउँछु।
पिउने बानी राम्रो होइन नि स्वास्थ्यको लागि, नपिउँदा हुँदैन।
खासमा पिउनु त नमिल्ने हो, यतिको मान्छेले भनेपछि आजैबाट छोडिहाल्छु।
के सोच्नुभएको?
त्यही हो।
ल हुन्छ, म अलिक पारीसम्म पुग्नु छ, जान्छु है त।
पुग्नुहोस् न, म बाइकमा छोडिदिन्छु नि।
होइन, बाइक चढ्नु पर्दैन मलाई, ढिलो भएको छ, म यतैतिरबाट जान्छु।
ओ हेलो, तपाईँको नम्बर छ? नम्बर दिनुहोस्, कहिले काहीँ फोन गरौँ न।
मोबाइल नम्बर त दिनु पनि मिल्छ, तर जति बेला पनि फोन गर्न मिल्दैन नि।
कति बेला फोन?
समय मिलाएर पनि अनि कुनै दिन पनि कहिले यो पनि आक्षेप पर्दैन है।
केही पलको